गुप्तेश्वर मन्दिरमा यति बेला हामी छौँ अहिले भने चाहिँ
स्थानीय समुदायद्वारा चाहिँ सञ्चालन गरिरहेको छ। ठिकै छ, हामी अघि बढौँ।
गुप्तेश्वर मन्दिरमा चाहिँ नि एउटा गौमाता पनि रहेछ।
अध्यक्ष बुझिहाल्नुभयो यो कुरा है।
अब पास्टर भन्ने शब्द चाहिँ यो चाहिँ डिलिट गर्नु पर्यो नेपाली शब्दकोशबाट। श्रम संस्कृति पार्टी राष्ट्रका सबै सभ्यता रक्षा गर्न जन्मेको पार्टी हो। वैदिक सनातन सभ्यता, बौद्ध सभ्यता
मैले 3 महिना पहिला अध्यक्ष थियो।
डेभिस फल झरेको यहीँबाट हेर्ने भन्ने खालको कुरा छ। ए डेभिस फल चाहिँ यही हो? ओ हजुर,
डेभिस फल यो हो होइन, उताबाट गुप्तेश्वर छिरेर आयौँ हामी डेभिस फल आइपुग्यौँ।
ए
संरक्षणको सवालमा यो एउटा चाहिँ अनुभव ज्ञान आर्जन गर्ने विषयले अध्यक्षको नेतृत्वमा अहिले हामी ठिक 10 बजेको अवस्था छ। यो समयमा हामी गुप्तेश्वर
रुन मन लागिरहेछ।
है, अचम्मकै ठाउँ है हो।
हाम्रो देशमा भनौँ न यस्तो राम्रो ठाउँ रहेछ कि म त आएको थिएन।
गुप्तेश्वर महादेवमा मैले पनि सोचिरहेको थिएँ होइन, हामी भेट त भइ नै रहेको छौँ उहाँसँग जहिले।
केन्द्रीय प्रवक्ता सत्यजी,
गुप्तेश्वर गुफामा छिर्दै
गुप्तेश्वर गुफामा यति बेला हामी छिर्दैछौँ।
पोखराको गुप्तेश्वर धार्मिक स्थल।
गुफा, ओहो, पोखराको यो गुप्तेश्वर धार्मिक स्थलमा यति बेला हामी छिर्दैछौँ।
पोखराको पर्यटनीय स्थल।
आहा, ल गजबको रहेछ। ओहो, ल साथीहरू,
यो अहिले मोडिफाई गरेर एकदम नयाँ डिजाइन
ए
यो प्राइभेट सेक्टरलाई दिन भन्दा एकदम झगडा परेको थियो नि, हामीले फेरि समुदायद्वारा नै चलाउन थाल्यौँ।
ओहो, पोखराको यो धार्मिक स्थल गुप्तेश्वर मन्दिरमा यति बेला हामी छौँ अहिले भने चाहिँ।
एकदम सङ्घर्ष स्थानीय समुदायद्वारा चाहिँ सञ्चालन गरिरहेको छ।
र दायाँ बायाँ हामी देख्न सक्छौँ निकै गजबको भगवानका मूर्तिहरू दिएका दृश्यहरू पनि यति बेला हामी हेर्दैछौँ। हिँड्नलाई चाहिँ स्टेप स्टेप भएको हुनाले गर्दा अलि अप्ठ्यारो अप्ठ्यारो।
पर्यटकहरूको, हिन्दू धर्मावलम्बीहरूको चाहिँ धार्मिक स्थल गुप्तेश्वर गुफामा श्रम संस्कृति पार्टीको अध्यक्ष हर्क साम्पाङद्वारा दर्शन भइरहेको छ।
ओहो,
हेर्नुहोस् है साथीहरू, हेर्नुहोस्, हेरेर बुझ्न पर्छ। अब नेपाली जनताले आरोप चिर्न पर्छ।
क्रिस्चियन भन्दै
जसरी चाहिँ हाम्रो अध्यक्षलाई आरोप लगाएका छन्, हेर्नुहोस् के हो भन्ने कुरा यो व्यवहारले पुष्टि गर्छ।
ल,
त्यसकारण हजुरहरूले हेर्नुहोस्, दर्शक
ओहो ओहो, यहाँ त भित्र छिर्नुपर्ने रहेछ त है। ओहो, ल साथीहरू, यति बेला हामी गुप्तेश्वर मन्दिरमा छिर्दैछौँ।
हेर्नुहोस् है, त्यो भित्र हो दाइ मन्दिर भन्ने, त्यो भित्र मन्दिरमा हो न त यहाँ।
आहा, यहाँ त लाइटै बाल्नुपर्ने अवस्था आयो नि होइन र?
ल गुप्तेश्वर गुफाभित्र हामी छिर्दैछौँ।
नमस्ते।
कामोधानु गाईगोठभित्र चाहिँ जाँदैछौँ हामी।
पढ्नु होला है।
यताबाट अध्यक्ष,
यहाँ भिडियो छैन होला, भिडियो
छैन,
यताबाट
सुन्नु मात्रै भन्नु होला, अहिले प्रत्यक्ष देख्ने अवसर पाउनुभएको छ है।
कामधेनु गाईको दर्शन गराउन।
यो हामीले यहाँबाट आशीर्वाद दिएर जानुपर्छ। हाम्रो चेलीहरू पनि यहाँ आउनुभयो रहेछ मन्दिर दर्शन गर्न है।
ल यति बेला हामी छिर्दैछौँ। जय बाटो। यति बेला हामी गुप्तेश्वर मन्दिरमा यति बेला हामी भित्र छिरेका छौँ र विशेष गरेर यो पोखराको निकै चर्चित धार्मिक स्थल पनि रहेको छ भने श्रम संस्कृति पार्टीका अध्यक्षज्यू ए यता आउँदै हुनुहुन्छ। यही बाटो रहेछ, ए यही बाटो रहेछ नि त। ल, उहाँले पनि यति बेला यहाँ हिँडिराख्नु भएको छ, मन्दिर अवलोकन गरिराख्नु भएको छ। ए खोइ त कता जानुभयो? ए हे, यहाँ निस्किने हो। निकै
टाइम नभएर हो कि
ओहो ल गाई, आहा, ल यति बेला यो गुप्तेश्वर मन्दिरमा चाहिँ नि एउटा गौमाता पनि रहेछ प्रतिमा।
होइन, कोइन हाल्दा हुन्न, यहाँ गुच्छा हाल्नुपर्छ। गुच्छा हालेपछि ठिकै छ, हामी अघि बढौँ। अध्यक्षजी बुझिहाल्नु भयो यो कुरा है। यताबाट बाहिर निक्लिने।
ल हामी तल झर्दैछौँ।
मैले 3 महिना पहिला अध्यक्षज्यू दायाँ हातलाई प्रस्तावक, बायाँ हातलाई समर्थक बनाएर माइनेट गरेर तपाईँको पार्टी संस्थापन गर्न भनेर मैले वाट्सएप गर्दैछु।
ल ल साथीहरू, यति बेला हामी यो मुनि अझै भित्र जाँदैछौँ।
उताबाट डेभिस फल झरेको चाहिँ देख्छ कि यहाँबाट।
ए यहीँ हो डेभिस फल झरेको पनि यहीँ नजिकबाट देखिन्छ भन्ने कुरा पनि छ। डेभिस फल झरेको यहीँबाट हेर्ने भन्ने खालको कुरा छ। पछि आउन चाहिँ योभन्दा अगाडि पनि आएको हो, तर थाहा बिर्सिसकेको थिएँ मैले। ओहो, यो त ल है, अहिले त गजबको बनाइएको रहेछ है। आहा, ल ओहो, यहाँ त नि गजबको ठाउँ रहेछ। आहा, यहाँ त खोलै रहेछ त नि, हो र? ओहो, डेभिस फल झरेको यहीँ रहेछ नि। ओहो, ल यति बेला
अब उता त्यो नदी फेवातालको तल्लो भाग, फेवातालको ड्यामबाट झरेको पानी हामी हेर्छौँ त्यहाँ।
यति बेला ओहो, यो त पानी त लास्टै झऱ्या रहेछ नि त। ए ल, सबैभन्दा डेभिस फलको यो तल गुप्तेश्वर मन्दिरको डेभिस फल हेर्न जान
निस्किन्छ है सबैजना अहिले हामी यताबाट हेऱ्यौँ, एकछिनपछि हामी उताबाट हेर्छौँ माथिबाट गएर।
खोजिरहेका छौँ। ए डेभिस फल त यही हो? ओ हजुर,
डेभिस फल यो हो होइन, उताबाट गुप्तेश्वर छिरेर आयौँ हामी डेभिस फल आइपुग्यौँ।
ए डेभिस फल हेर्नुहोस् है साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ यो गुप्तेश्वर मन्दिरबाट चाहिँ नि सिधै यो डेभिस फललाई हामीले चाहिँ नि निहाल्न सकिने रहेछ।
बाटो पानी भन्ने यहीँ माथि आइपुग्छ, यहाँ आइपुग्छ, यहाँसम्म आइपुग्छ।
पछि कहाँसम्म आइपुग्छ यो? यहाँसम्म आइपुग्छ है पानी जमेर।
त्यहाँबाट इन्ट्री हुँदैन।
ए पछि चाहिँ ल पानीको गहिराइ तपाईँहरूले हेर्नुहोस् है, यहाँनिर
प्रकृतिले यस्तो सुन्दरता दिएछ,
पर यस्तो ठुलो झर्ना छ, हेर्नुहोस् त।
नेतृत्व पाइरहेको छैन क्या देशले, नेतृत्व नपाएको कारण
यो पानी कहाँ जान्छ? पानी चाहिँ कहाँ जान्छ?
यो पानी अन्डरग्राउन्ड भएर तल फुर्से खोलामा निक्लिन्छ।
फुस्रे ए है,
हजुर, यो फेवातालको पानी हो, विशुद्ध फेवातालको पानी हो यो।
फेवातालको पानी है यो।
हजुर हजुर, फेवातालको पानी है यो।
ओहो, फेवातालको पानी यो।
हो, यो फेवातालको ड्याम साइडबाट जम्मा भएर आएको पानी हो। यो चाहिँ अन्डरग्राउन्डबाट गएर तल गएर तपाईँको फुर्से खोला भन्ने ठाउँमा जान्छ र सेती नदीमा मिसिन्छ।
ए
यसको मूल मुहान भनेको पञ्चासे।
ल सबैजना एक्साइटेड हुनुहुन्छ नि होइन?
एक्साइटेड, एकदमै एक्साइटेड। यो प्रकृतिले दिएको भनेको यही हो।
एक्साइटेड। हाम्रो नगर अध्यक्ष, चुम्लुङका नगर अध्यक्षज्यू पनि हुनुहुन्छ।
दर्शन र यो गुप्तेश्वर के अरे चाहिँ गुप्तेश्वर गुफाको दर्शन भ्रमण यो सबै गर्दैछौँ। संस्कृति संरक्षणको सवालमा यो एउटा चाहिँ अनुभव ज्ञान आर्जन गर्ने विषयले अध्यक्षको नेतृत्वमा अहिले हामी ठिक 10 बजेको अवस्था छ। यो समयमा हामी गुप्तेश्वर गुफामा छौँ।
हजुर हजुर, हस्, धेरै धेरै धन्यवाद। यति बेला केन्द्रीय अध्यक्ष हाम्रो
खत्रै रहेछ
उपाध्यक्षज्यू यति बेला हामीसँग यहाँ हुनुहुन्थ्यो, उहाँले पनि केही कुरा राखिसक्नु भएको छ।
नानी, स्वर्ग त यो हो नि।
कस्तो लागिरहेछ मन्दिरा बहिनी?
मलाई
पहिलोचोटि हो कि योभन्दा अगाडि पनि आउनु भएको थियो?
नसोध्नु होइन, रुन मन लागिरहेछ।
ए है, अचम्मकै ठाउँ है हो।
हाम्रो देशमा भनौँ न यस्तो राम्रो ठाउँ रहेछ कि म त आएको थिएन, आएको थिएन होइन।
यति ठुलो वैभव।
यो त कस्तो नेचुरल छ नि त।
अगाडि बढौँ ल, है त।
हो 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 हो।
ल जाउँ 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 जाउँ।
ल साथीहरू, यति बेला मन्दिरा बहिनी निकै भावुक पनि भइरहेकी छिन् होइन। यति बेला हामी दर्शन गरेर
दर्शन गुप्तेश्वर गुफा, जय माधव।
यति बेला अब कतापट्टि हो, कता अब?
माटो
ल यति बेला भगवान् बुद्ध के अरे देवताको मूर्तिहरू पनि राखिएको रहेछ पर। ल है त, ल साथीहरू, अब भने चाहिँ यहाँबाट फर्किँदैछौँ हामी।
ए यहाँ दाइ यहीँ हुनुहुन्छ।
र यति बेला श्रम संस्कृति पार्टीका अध्यक्षज्यू हर्क साम्पाङ उहाँले पनि यो गुप्तेश्वर मन्दिरको दर्शन गरेर त्यस पछाडि डेभिस फल हेरेर चाहिँ नि फर्किँदै हुनुहुन्छ। साथमा थुप्रै साथीहरू हुनुहुन्छ। यसरी बनाइएको रहेछ यो, तपाईँहरूले निकै व्यवस्थित गरिएको रहेछ। अहिले पछिल्लो समय चाहिँ यसरी यो ग्याबिङ जाली हालेर चाहिँ नि व्यवस्थित बनाउने काम भएको रहेछ। हेलो, नमस्ते। विदेशी पाहुनाहरूलाई पनि हामी यहाँ देख्दैछौँ। ल, विद्यार्थी जीवनमा पहिलोचोटि म आएको थिएँ, तर अलिकति सानैमा आएको कारणले गर्दा ठ्याक्कै यी ठाउँहरूको चाहिँ नि भेउ पाइराखेको छैन। त्यति बेला कहाँ कहाँ कुन कुन अवस्थामा घुम्यो डुलियो भन्ने कुरा।
जति पनि आउनुभएको छ धन्यवाद। ल जय माटो है।
यति बेला दर्शन गर्नको लागि चाहिँ नि छिर्दै हुनुहुन्छ भित्र। यति बेला मन्दिरको दर्शन गरिराख्नु भएको छ। त्यही त रहेछ। र यो दृश्यमानमा यति बेला यो मन्दिर चाहिँ निकै जमिनभन्दा निकै मुनि गहिराइमा रहेको यति बेला तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु होइन। र अहिले भने चाहिँ यो गुप्तेश्वर मन्दिरको दर्शन पार्टी अध्यक्षज्यूले गरिराख्नु भएको छ।
धरानबाटै आउनु भएको रहेछ होइन?
हजुर, हिजो आएको नि हामी सेवा, म धरान 13।
धरान कहाँदेखि आउनु? 13बाट आउनुभयो। ए ल ल, हामी सँगै परेछौँ।
हामी त अनि माथि भइरहेको छौँ त भेटघाट।
ए ए अँ
तपाईँ सूर्यमार्ग हो क्या? हिजो हामीले मेयर साहबको हेरिरहेको थियौँ, हामी पनि हिजो बिहान मात्रै आइपुगेको, अनि एकदम खुसी लाग्यो होइन।
अँ भेट भयो है। ए ल
उहाँले चिताएको कुरा पुरा होस् होइन। यो गुप्तेश्वर महादेवमा मैले पनि सोचिरहेको थिएँ होइन, हामी भेट त भइ नै रहेको छौँ उहाँसँग जहिले पनि, र पनि धेरै धेरै आशीर्वाद अनि माया होइन, जसले जे भने पनि अगाडि बढ्नुहोस् भन्न चाहन्छु। एकदम खुसी लागेछ आज आफ्नै मेयर साहबसँग यो गुप्तेश्वर मन्दिरमा भेट्नु पाउँदा चाहिँ भाग्यले नै लेखेको होला भन्नुपर्छ। हिजो मैले देख्नु चाहिँ देखेको थिएँ उहाँलाई।
है, हस्, हजुरको नाम?
ल माटो चुनाव चिन्ह ल है।
मेरो कृष्ण राई, धरान 13 होइन, म माथि चुनाव चिन्नै होला, धरान 13 हो, म धरानबाटै हो।
ल यो पनि होइन, यो मात्रै होइन, हजुरले सबैलाई भन्नु पऱ्यो, इन्फर्मेसन गर्नु पऱ्यो।
हो
कास्की जिल्लामा बस्नुहुन्छ भने हाम्रो कास्की जिल्लाका उम्मेदवारहरूलाई भारी बहुमतले र यो केदारेश्वरको चाहिँ आशीर्वादले पनि, यो माटो धरतीपुत्रको चाहिँ माटोको आशीर्वादले पनि चाहिँ दुई तिहाई बहुमतले चाहिँ मतदान गर्ने हो
ओहो,
हाम्रो आज हाम्रो मेयर साहबसँग भेटेर है,
है। र अर्को कुरा, हामीलाई जुन खालको ब्लेम लागेको छ त्यो ब्लेम चिर्छौँ हामी। हेर्नुभयो, सांस्कृतिक रूपले हामी चाहिँ जसरी चाहिँ के छ त भन्छ नि नेपालको संस्कृतिको जगेर्ना गर्ने भनेर हर्क साम्पाङ लाग्नु भएको छ, यो पुष्ट्याइ गर्ने चाहिँ के छ भने बेला हो।
क्रिस्चियन भन्नेहरूलाई हजुर।
बेला हो। ओहो हो, पक्कै पनि पक्कै पनि। यति बेला यो आस्थाको हिसाबले हेर्ने हो भने यो गुप्तेश्वर मन्दिर हिन्दू धर्मावलम्बीहरूको विशेष गरी रहेको र यति बेला यहाँ आएर चाहिँ उहाँले दर्शन गरिराख्नु भएको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। र विशेष गरी यहाँ दर्शन गर्ने क्रममा हुनुहुन्छ, उहाँ दर्शन गरिराख्नु भएको छ। हामी केन्द्रीय उपाध्यक्षज्यूलाई पनि हामी देख्दैछौँ अनि केन्द्रीय प्रवक्ता सत्यजी यति बेला उहाँ बाहिरिँदै हुनुहुन्छ है त। ल, यताबाट हो। यति बेला
टाइम धेरै नलिउँ है, लौ न, टाइम धेरै नलिउँ त।
गुप्तेश्वर मन्दिरमा पनि उहाँका समर्थक शुभेच्छुकलाई यति बेला हामी देख्दैछौँ।
ल है, सबैलाई आशीर्वाद दिनुहोस् है। जय माटो। ल ल ल, धन्यवाद।
ल, अझै नै के माथि नै जानुपर्ने हुन्छ। यो चाहिँ विशेष गरी कामधेनु गाईगोठ रहेछ।
यहाँ हुनुहुन्छ है हाम्रो भावी, यो देशको चाहिँ प्रधानमन्त्री, कार्यकारिणी राष्ट्रपति भावी।
गुप्तेश्वर महादेवले चाहिँ आशीर्वाद दिनुहुन्छ।
ल एउटा ढुङ्गा थप्नुभयो हाम्रो।
गुप्तेश्वर महादेवले चाहिँ आशीर्वाद दियोस् भन्न चाहन्छु।
बनाउनको लागि है।
प्रत्यक्ष कार्यकारिणी।
हर्क साम्पाङलाई देख्नु भएको थिएन होला। ल हाम्रो सर आउनुहुन्छ है, यसपालि देश बाटोमय बनाउनुपर्छ है।
अब भने चाहिँ हामी फाइनली बाहिर।
ल हर्क साम्पाङ आउनुभएको छ।
दाइ
मनको इच्छा पुरा होस्।
होइन, हेर्नु तपाईँहरूले भनिदिनु पर्यो।
Sir sir sir
हाम्रो भविष्यको राष्ट्रपतिलाई क्रिस्चियन भने खान्, विदेशबाट सञ्चालित भने खान्, ल हेर्नुहोस् होइन। अब तपाईँले सुन्नुभयो नि हो कि होइन भन्ने होइन? नेपालको संस्कृति पहिचान गरेर नेपालको संस्कृतिको रक्षक
आज यति काम गरियो कि अध्यक्ष र म दुवैजना भएर गुप्तेश्वर महादेव मन्दिरमा शिव आराधना गऱ्यौँ। अब पास्टर भन्ने शब्द चाहिँ यो चाहिँ डिलिट गर्नु पर्यो नेपाली शब्दकोशबाट। श्रम संस्कृति पार्टी राष्ट्रका सबै सभ्यता रक्षा गर्न जन्मेको पार्टी हो। वैदिक सनातन सभ्यता, बौद्ध सभ्यता, किराँत सभ्यता, बोन सभ्यता, यी सबै हाम्रो अध्यक्षको हृदयभित्र छन्, विचारभित्र छन्, योजनाभित्र छन्। नेपाली जनताले यो कुरालाई बुझेर आगामी निर्वाचनमा 60 लाख नेपाली जनताले समानुपातिकमा मत हाल्न पर्यो। यो राष्ट्रको रक्षा गर्ने हो।
गुरु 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 गुरु।
जय
ल साथीहरू, यति बेला हामी यो गुप्तेश्वर मन्दिरबाट चाहिँ यति बेला हामी बाहिरिँदैछौँ।
हैरान गरेका छौँ। आज बल्ल वातावरण मिल्यो।
यता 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 त्यो बन्द गरेछ। ल है, गजबको ठाउँ रहेछ यो। सो फाइनली हामी यति बेला निस्किसक्यौँ। यता होला।
लकी हुनुभयो।
त्यो अरूलाई देऊ। ह्यान्डफ्री हुनुपर्छ क्या, ह्यान्डफ्री है। फोटो खिच्नु भन्नुभएको तपाईँले फोटो खिच्नु भन्नुभएको?
अन्जुलीको
नानी हजुर, ल खिच्दै। हजुर।
ल अहिले यो विशेष गरी यो डेभिस पल गुप्तेश्वर मन्दिर जाने बाटोमा चाहिँ नि यति बेला यो पसल रहेछ। यो पसलका जति पनि साउनीहरूले यति बेला उहाँसँग फोटो खिच्ने काम गरिराख्नु भएको छ।
ल मैले मिल्ने फोटो खिच्न अरूलाई एउटालाई दिनु त। उहाँ खिचिदिनुहोस् न फोटो। क्यामेरा छैन तपाईँको क्यामेरा छैन फोटो खिच्न?
खिचिरहेको छ।
जुम्लाबाट ल मैले मिल्ने फोटो खिच्न अरूलाई एउटालाई दिनु त।
अहिले यो विशेष गरी यो डेभिस पल गुप्तेश्वर मन्दिर जाने बाटोमा चाहिँ नि यति बेला यो पसल रहेछ। यो पसलका जति पनि साउनीहरूले यति बेला उहाँसँग फोटो खिच्ने काम गरिराख्नु भएको छ।
उहाँ खिचिदिनुहोस् न फोटो। क्यामेरा छैन तपाईँको क्यामेरा छैन फोटो खिच्न?
खिचिरहेको छ।
जुम्लाबाट रहेछ।
ल यो मैले सरलाई दिइराखेँ।
हर्क दाइ एकदम लायकको नेता हुनुहुन्छ दाइ, नमस्ते। लायकको नेता हुनुहुन्छ, तर अलिकति बोलीमा चाहिँ ध्यान पुऱ्याउनु होला।
हस् हस्। यति बेला यो गुप्तेश्वर महादेव गुफा प्रवेश गर्ने गेटमा यति बेला सामूहिक तस्बिर खिच्ने काम यति बेला भइराखेको छ। तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ।
फोटो खिचौँ न।
हो भने चाहिँ हामी यहाँबाट चाहिँ नि फर्किँदैछौँ, कहाँ जान्छौँ थाहा छैन। ल साथीहरू, अघि हामीले भित्रबाट अघि देख्यौँ हामीले डेभिस फल भने अब चाहिँ बाहिरबाट हेर्दैछौँ त्यो डेभिस फललाई चाहिँ नि। अघि चाहिँ गुप्तेश्वर मन्दिरबाट छिरेर चाहिँ डेभिस फल भित्रबाट हामी देखेका थियौँ।
लिन सकिनँ होइन, पछाडि म उहाँ चुडाल सरको परिचय म गर्नेछु।
हामी जनतासँग मिल्दैछौँ। होइन, फर्केर यहाँ राख्नु अगाडि लिनुहोस्, फेरि अध्यक्षज्यूको हातबाट लिइदिनु।
मैले लिँदा चाहिँ लक्ष्यको मान्छे हो म। माटोमा भोट हाल्नुपर्छ ल, है, अरूलाई पनि भन्नु है। ल लाग्यो हजुर। Thank you. ल चुनाव चिन्ह माटोमा है यसपालि। ल पहिल्यै भन्नु होला है।
हामी दुईजना मात्रै खिचिदिन्छ, खै जान्छ। ए हर्क सरलाई मलाई।
ल अब युवाहरूलाई
पोखराका समर्थक शुभेच्छुकहरूसँग चाहिँ नि यति बेला फोटो खिचाइराख्नु भएको छ।
ल जेनजी बाबुहरू है,
मलाई के अरे हाम्रो कता हो? ए पानी कता छ? हामी यता हो अब।
ल गुप्तेश्वर मन्दिर छिरिसकेका छौँ भनेदेखि अब भने चाहिँ हामी डेभिस फलतर्फ जाँदैछौँ। डेभिस फल हेर्नेछौँ बाहिरी भागबाट, बाहिरी भूभाग।
ल जेन्जीहरू मेरो साहब आउनुभएको छ, फोटो खिच्ने भए खिच्नुहोस्। चिन्नुभयो? ल कमान जेन्जी।
ल
ल जेन्जी ग्रुप चिन्नुहुन्छ? देश बनाउने कि नबनाउने हामी?
चिन्नुभयो होइन? ल हाम्रो जेनजी भाइ बहिनीहरूले चिन्नुहोस् है। यो माटोको हाम्रो श्रद्धेय अध्यक्ष राज साम्पाङज्यू आउनुभएको छ यहाँ।
ल फास्ट, ल जेन्जी
ल जेनजी भाइ बहिनीहरू आउनुहोस् फोटो खिच्ने भए।
नानीहरूलाई यति बेला हामी यहाँ देख्दैछौँ।
डेभिस फलमा हर्क साम्पाङज्यू र
ल डेभिस फल अवलोकनको लागि चाहिँ उहाँ आउँदै गर्दाखेरि यति बेला यहाँ जेन्जीहरूलाई हामी यहाँ देख्दैछौँ।
जेनजी जय माटो भन्नुहोस्।
ल देश बचाउनु पर्छ अब हामी।
लाग्नु पर्यो है, लाग्नु पर्यो, माटोले जित्नु पर्यो, देशको माटोले।
नेताले धेरैचोटि जिते, अब देशको माटोले जित्न पर्यो।
भान्जी,
मनमा राख्नु पर्यो, दायाँ बायाँ भन्नु पर्यो, भोटिङ लिस्टमा नाम राख्नु पर्यो र भोट पनि हाल्नु पर्यो।
जय माटो।
ओके, जहाँबाट पनि भोट हाल्नु
भाइ बहिनीहरू
हात नगरिदिनु त, हात नगरिदिनु।
अलिकति ल। ल ए घुम्न आउनु भएको
यति बेला उहाँसँग फोटो खिचाइराख्नु भएको छ।
अवश्य। तपाईँले पाउनुभयो त्यो
ल,
यो माटो नबचाइ त हुँदै हुँदैन।
हुँदैन, हुँदैन, सही कुरा।
हाम्रो भूगोल बचाउनु पर्छ, संस्कृति बचाउनु पर्छ, होइन, धर्म बचाउनु पर्यो होला, होइन र? त्यसको लागि है।
देश बच्यो भने हामी
नमस्कार सबैजनालाई।
ल, welcome to Davis फल भनेर लेखिएको छ यहाँनिर, तपाईँले देख्न सक्नुहुन्छ। डेभिस फलको प्रवेश गेटमा यति बेला हामी आइपुगेका छौँ।
ल बसिहाल्नु, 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 बसिहाल्नु।
ल आउनुहोस्।
ल तिन चारवटा केटी।
ल हस्, खुसी लाग्यो ल हजुर है, हामी निस्क्यौँ है त। ल सर, तपाईँलाई पनि मैले दिइराखेँ। Thank you, thank you. हस् हस्, बडो खुसी लाग्यो हजुर। आज ल के पाउनुभयो? नमस्कार। ल यो फेरि पनि लिनु, फेरि पनि मेरो हातबाट पनि लिनु। नमस्कार। ल आउनुहोस्, ल आउनुहोस्, ल यो पाउनुभयो भविष्यको बाटो हो।
Thank you.
हुन्छ, धन्यवाद, नमस्ते।
ल अध्यक्षज्यू, हामी पस्दैछौँ अब।
तपाईँलाई पनि फेरि दिन्छु म, एउटा थपिदिन्छु ल मेरो हातबाट। ल फोटो खिच्नुपर्ने हो कि कसो हो? ए ल ल
यताबाट फर्किएर ल्याउनु, बाहिरबाट निक्लिने बाटो हो क्या त्यो?
ल है,
होइन।
ल, यति बेला यो
प्रवेश गर्दैछौँ
डेभिस फलमा
ल
प्रवेश गर्दैछौँ। यति बेला प्रवेश गेटबाट भित्र छिरिसक्नु भएको छ।
तपाईँलाई पनि मैले है। Thank you so much, thank you so much.
Davis फल इन्ट्री गर्दैछौँ हामी।
एकछिन राख।
यहाँ पहिला पनि आएको थिएँ, यो माछापुच्छ्रे है,
ए माछापुच्छ्रे हिमाल,
हिमालको घुम्न पुग्न त सकिएन, यो कृत्रिम हिमालमा खिच्नु पऱ्यो एउटा फोटो।
हजुर हजुर,
ल कृत्रिम हिमालमा खिच्नु पऱ्यो। यता आउनु तपाईँहरू, यता आउनु, एक्लै खिच्नु पऱ्यो।
यति बेला यो माछापुच्छ्रे हिमालको पछाडि ब्याकग्राउन्ड राखेर चाहिँ नि उहाँले फोटो खिचिराख्नु भएको छ।
तर त्यति राम्रो आउँदैन।
एन्टी लाइट अलिक पर्ला जस्तो छ।
यता
ल, यति बेला यो कृत्रिम माछापुच्छ्रे हिमाल बनाइएको रहेछ यो डेभिस फल त्यो हातभित्र भने। अघि भन्ने चाहिँ हामीले बाहिरबाट चाहिँ नि
कल्चर फोटो सेसन त्यता छ।
हेरेका थिएनौँ डेभिस फललाई, भित्रबाट गुप्तेश्वर मन्दिरबाट हेरेका थियौँ भने अब भने चाहिँ बाहिरबाट चाहिँ हेर्छौँ है त।
अहिले तल फर्केर अघि देखेको ठाउँ
अब कस्तो देखिन्छ।
देखेको है। हो, तलबाट हामी हेऱ्यौँ नि।
ए अघि तल देख्ने चाहिँ वाउ।
जय भगवान, जय देव रक्षा गरून्।
हाम फालेर
ल, यति बेला यो डेभिस फलको चाहिँ नि
हाम
खुसी भएर एकदम ह्याप्पी भएर
डेभिस फल, डेभिस भन्ने नामको व्यक्ति चाहिँ यहाँबाट हाम फालेको कारणले गर्दाखेरि यसको नामाङ्कन गरिएको भन्ने खालको कुरा बुझिएको छ है। यति बेला फाइनली यति बेला हामी यो डेभिस फलको चाहिँ नि
अघि हामीले हेरेको यो फल
यो ऐतिहासिक ठाउँमा बल्ल आइपुगेका छन्। अघि हामीले हेरेको ठाउँ यहीँ रहेछ होइन? ए अघि हामीले भित्रबाट देखेका थियौँ नि, यही हो।
फल भनेको त्यहाँ देखेको
गुप्तेश्वरीबाट यहाँ
गुप्तेश्वरी भित्रबाट देखिएको चाहिँ नि यही हो।
खरा त्यो देखेको हामीले
ए अघि झर्ना देखिएको थियो नि, त्यो झर्ना जसरी अघि तपाईँहरूलाई मैले सानो भित्रबाट अँध्यारो भएको हुनाले त्यति मजाले क्लियर त देखिएको थिएन होइन, त्यही नै हो यो ठाउँ। त्यति बेला मेयर साहब, पूर्व मेयरज्यू, मेयर साहब भन्दा आउँछ, उहाँ पार्टी अध्यक्षज्यूले यो डेभिस फलको चाहिँ नि यो ऐतिहासिक ठाउँलाई चाहिँ नि अवलोकन गरिराख्नु भएको छ। यस्तो छ यहाँ, यहाँदेखि मजाले हामीले निहाल्न सक्ने रहेछ डेभिस फललाई। चट्टसँगले यति बेला उहाँ जाँदै हुनुहुन्छ।
मलाई कहिले सेयर गरेन।
वाओ, यहाँ रहेछ नि त खास त कत्रो डेन्जर ठाउँ छ त है। अघि तलबाट हामीले देखेका थियौँ,
विवाद आएर आन्दोलन भएको थियो नि, त्यही हो। त्यही करिडोर ठेकदारलाई 43 वर्षलाई मेयरले आफ्नो मान्छेलाई दियो भनेर विवाद भयो नि, त्यही हो। यहाँदेखि फेवातालसम्म
यहाँभन्दा भित्र चाहिँ छिर्न पाइँदैन रहेछ।
खारेज हुने अवस्थामा छ, आन्दोलन चलिरहेको छ पब्लिकहरूको।
ल अब भने चाहिँ डेभिस फल रहेको
यो महानगरले तपाईँको 42 वर्षलाई ठेक्का दिएर विवाद गरेर आन्दोलन आएको छ नि।
जुन चाहिँ दृश्य, यो भूगोल, यो ऐतिहासिक ठाउँलाई तपाईँहरूलाई सामान्य मैले देखाइसकेको छु है। यहाँभन्दा चाहिँ हामीले चाहिँ नि देख्न पाउँदैन रहेछौँ। यहाँ यसरी माथि यसरी सुरुवात भएको रहेछ पानी झर्ने ठाउँ चाहिँ यसरी।
साधन पनि मन्त्री बन्नु लाग्दैन।
मेरो अध्यक्षज्यूले यसरी हेरिराख्नु भएको छ, उहाँले पनि दृश्य कैद गरिराख्नु भएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यसरी माथि संरचनाहरू छन्।
झन् सजिलो माटो
अघि यही मुनिभित्र हामी छिरेका थियौँ। बगेको छ यो डेभिस फल सरर अनि यस्तो रहेछ नि यो ढुङ्गाको स्ट्रक्चरहरू पनि यस्तो छ है। अनि चट्टसँगले यसरी यहाँ छिरेको छ, अनि तल निस्किएको छ। यसरी यहाँबाट चाहिँ नि झरेर यहाँ त ठुलै पोखरी रहेछ नि त। अघि हामी भित्रै यहाँ आइपुगेका थियौँ, यहाँसम्म लगभग यहाँ आइपुगेका थियौँ हामी है। यस्तो छ। ल है,
हामी अब
ल यो डेभिस फल अवलोकन गरेर यति बेला हामी फर्किँदैछौँ साथी।
श्रम संस्कृति हजुर तपाईँको आफ्नो
भिडियो गरिदिनु
हो यसो गर्नु।
यो देशको माटोले जित्नुपर्छ है साथी हो। जय देश।
अवश्य अवश्य, तपाईँहरूलाई जिताउँछु म। त्यही त, म चाहिँ देशलाई जिताउँछु।
डेभिस फल यो अलिकति वाइड एङ्गलमा मैले देखाउँदैछु यो।
अहिलेसम्म हामी विदेशीवादमा दौडिरहेका छौँ, अब यही देशले जन्माएको हर्कवादमा विश्वास राख्नु पर्यो। ल मेरो तर्फबाट मैले एउटा टक्राएँ
फोटो खिच्नुपर्छ तपाईँसँग।
ल्याउनु
क्यामेरा दिन्छु न, क्यामेरा
उता जाँदैछ नि, उता उता हुँदैछ नि। हो त्यसो
अभियानमा हिँड्नुभएका हाम्रा
ल उता हेरौँ, सरकोमा हेरौँ।
ल यता हेर एउटा ल ओके
ल
ल ओके भयो।
ल नबिर्सिनु, सबै अरूलाई सबैलाई भन्ने
ए हो, मैले भनिसकेँ।
ए यहाँ जाम भयो, तपाईँहरूलाई पनि एउटा एउटा दिनु।
ल यिनीहरूले बुझ्दैन मैले।
माथिबाट सी जिनपिङ भन्दै हुनुहुन्छ, मिस्टर सी जिनपिङ।
माथिबाट
सी जिनपिङको चाहिँ नि उपनाम दिइराख्नु भएको छ पर्यटकहरू। साथीहरू अब भने चाहिँ बाई बाई डेभिस फल है। डेभिस फलबाट चाहिँ अब भने चाहिँ अध्यक्षज्यू बाहिरिँदै हुनुहुन्छ।
हामी यहाँ पृथ्वी चोक आइपुग्नु लाग्छ है। राम्रो छ ल। ए यही यसको म्यानेजमेन्टमा